सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. The title for today's message is Relief from Adversaries.
अनि आज हामी हेर्नेछौँ कि हाम्रो दुविधाहरूबाट कसरी परमेश्वरले आज हामीलाई असफलतामा लिएर आउनुहुन्छ।
Let us turn to Psalms 70, verse 5.
अनि आज हामी हेर्नेछौँ भजन सङ्ग्रहको 70को 5 पद।
But I am poor and needy. Make haste to me, O God. You are my help and my deliverer, O Lord, do not delay.
तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरो सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्।
Psalm 70 is a desperate cry for divine help during a time of affliction.
अनि भजन सङ्ग्रह 70ले चाहिँ आज हामीलाई यसरी देखाउँछन् कि आज दाउद चाहिँ एकदमै खाँचोमा परेको थियो, अनि खाँचोमा परेर प्रार्थना गरिरहेको थिए उसको दुविधाको समयमा।
David humbles himself as poor and needy.
अनि दाउदले चाहिँ आफू आफूलाई गरिब र दरिद्र तुल्याउँछन्।
"Hurry to me" reflects deep trust in God's ability to respond swiftly during the crisis.
अनि विलम्ब नगर्नुहोस् भनेर चाहिँ त्यति बेला भन्छन् दाउदले। त्यसले चाहिँ यसरी गरेर बुझाउँछ कि परमेश्वरले चाहिँ उसको जनहरूको क्रन्दन र उसको जनहरूको खाँचोलाई चाहिँ उहाँले चाहिँ उत्तर दिनुहुन्छ।
God is both helper and deliverer from oppression.
अनि परमेश्वरले चाहिँ सहायक र छुटकारा दिने परमेश्वर हुनुहुन्छ।
God delivered his people from the oppression of Pharaoh.
परमेश्वरले आफ्नो जनहरूलाई फारोको दासत्वबाट छुटकारा दिनुभयो।
The ultimate deliverance is through Jesus Christ.
अनि छुटकारा चाहिँ खालि प्रभु येशू ख्रीष्टबाट मात्रै हुन्छन्।
David, the future king, he lived as a fugitive under Saul's persecution.
Daud जुन चाहिँ आउनेवाला राजा हुनुहुन्थ्यो, ऊ पनि साउलको त्यो दासत्वमा र साउलको त्यो अत्याचारमा थियो।
King Saul treated David as an enemy of the state.
अनि राजा दाउदले चाहिँ, ओके, अनि राजा साउलले चाहिँ दाउदलाई उसको शत्रु जस्तै उसलाई व्यवहार गर्थ्यो।
David cried to God to hurry to his help.
अनि दाउद चाहिँ रोएर परमेश्वरलाई भन्नुहुन्छ कि तपाईँ विलम्ब नगर्नुहोस् उसलाई सहायता गर्नुमा।
The Bible says, "Call upon me in the day of trouble, I will deliver you."
अनि बाइबलले यसरी गरेर भन्दछन् कि सङ्कटको दिनमा मलाई पुकार गर, म उत्तर दिने गर्नेछु।
In 1918, US Army had broken through enemy lines in the forest about 100 miles east of Paris.
1918मा युएस आर्मीहरूले आफ्नो शत्रुहरूको सिमानामा पस्छन्, जुन चाहिँ प्यारिसमा छन्।
They were surrounded by German soldiers.
अनि उनीहरूलाई चाहिँ जर्मनको सेनाहरूले चाहिँ त्यहाँ घेर्छ।
Major Chambers had three options to communicate with the commander.
अनि उनीहरूकोमा चाहिँ खालि तिनवटा मात्रै उपाय थियो, कसरी गरेर उनीहरूले त्यो वार्तालाप र सन्देश पहुँचाउने।
One is laying a telephone cable through the thick forest.
अनि एउटा चाहिँ एकदमै मोटो केबललाई त्यो जङ्गलभित्र लिएर जाने।
Second option was sending back one of the soldiers.
अनि दोस्रो चाहिँ एउटा सेनालाई हामीले त्यो फर्काएर पठाउने।
Third option was to use one army supplied carrier pigeon.
अनि तेस्रो चाहिँ जुन चाहिँ ढुकुर थियो, ढुकुरद्वारा चाहिँ त्यो सन्देशलाई पुगाउने।
They released three pigeons along the route to headquarters.
अनि उनीहरूले चाहिँ तिनवटा ढुकुरलाई चाहिँ उनीहरूको हेडक्वार्टरकोमा जाऊ भनेर चाहिँ छोड्छ।
But two of the pigeons shot dead.
अनि दुईटा ढुकुरहरूलाई चाहिँ उनीहरूले मारिदिन्छ।
The third pigeon also was injured.
तेस्रो त्यो ढुकुर पनि घायल हुन्छन्।
But it kept flying and made it to headquarters.
तर तरै पनि त्यो ढुकुरले चाहिँ उड्दै भए पनि त्यो हेडक्वार्टरसम्म पुग्छ।
When they received the information, the commander made plans to send the reinforcement.
जति बेला उनीहरूले त्यो सन्देश पाउँछन्, त्यति बेला उनीहरू तयार हुन्छन् अझै सेनाहरू पठाउन लागि।
2 days later, the lost battalion was restored.
अनि 2 दिनपछि जुन चाहिँ हराएको सेनाहरू थियो, फेरि पनि फर्काएर लिएर आउनुहुन्छ।
The psalmist, surrounded by the enemies, calls for help from the Heavenly Father.
भजन संहिताले यसरी गरेर परमेश्वरमा पुकारा गर्दछ, जति बेला ऊ शत्रुले घेरिरहेको थियो, आज हाम्रो स्वर्गीय बुबालाई चाहिँ उसले सहायता मागिरहेको छन्।
David asked the Lord to hurry up for his help.
अनि दाउदले चाहिँ यसरी गरेर परमेश्वरलाई भन्छन् कि तपाईँ बेलाउन नगर्नुहोस्, तपाईँ चाँडै नै उहाँलाई सहायता गर्नुहोस्।
David needs help right now.
दाउदलाई चाहिँ त्यही समयमा चाहिँ सहायता चाहिएको थियो।
The enemy is at the gates.
किनकि उसको शत्रुहरू चाहिँ त्यो ढोकाको अगाडि थियो।
They are coming, mocking and laughing at him.
अनि उनीहरू चाहिँ आउँदै, उसलाई जिस्काउँदै, एकदमै उसलाई विभिन्न प्रकारले उसलाई ठट्टा गर्दै थियो।
He relies on God to deliver him from his condition.
तर ऊ चाहिँ परमेश्वरमा भर पर्यो कि परमेश्वरले चाहिँ उसलाई चाहिँ त्यो ठाउँबाट चाहिँ छुटकारा दिनुहुन्छ, त्यो ठाउँबाट चाहिँ परमेश्वरले उद्धार गर्नुहुन्छ।
He asked the Lord to turn them back. I can't do it because I am poor and needy.
अनि उसले परमेश्वरलाई भन्छ कि तपाईँले यिनीहरूलाई फर्काइदिनुहोस्, अनि म चाहिँ सक्दिनँ, किन भन्दाखेरि म चाहिँ गरिब र दरिद्र छु।
The psalm points to Jesus Christ, our hero.
अनि भजन संहिताले चाहिँ आज येशू ख्रीष्टलाई चाहिँ एउटा नायक भनेर दर्शाउँछन्।
Jesus Christ was also persecuted in Gethsemane before he was crucified.
अनि ऊ पनि क्रुसमा टाँगिनु अगाडि गेत्सेमनीको बगानमा ऊ पनि त्यो परिस्थितिबाट, त्यो सङ्घर्षबाट गुज्रेको हुन्छन्।
He carried sin of the world in his body.
अनि उसले चाहिँ आफ्नो शरीरमा यो संसारको पापलाई बोक्यो।
During his suffering on the cross, he entrusted himself to God who judges justly.
जति बेला उसले त्यो पीडाहरू भोगिरहेको थियो नि त्यो क्रुसमा, त्यति बेला उसले परमेश्वरलाई एकदमै भरोसा गरेको हुन्छ, किन भन्दाखेरि उहाँले चाहिँ असल प्रकारले न्याय गर्नुहुन्छ भनेर।
Jesus prayed for the forgiveness of his enemies.
अनि येशूले चाहिँ उसको शत्रुहरूले चाहिँ क्षमा पाओस् भनेर प्रार्थना गरे।
We can rely on God for deliverance in all circumstances.
अनि हामी चाहिँ परमेश्वरमाथि भर पर्न सक्छौँ, किन भन्दाखेरि उहाँले चाहिँ हाम्रो हरेक परिस्थितिबाट हामीलाई उद्धार गर्नु सक्नुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष गरेको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई महिमा हुन्, तपाईँलाई प्रशंसा हुन् प्रभुजी। आज एभेन्सन मिनिस्ट्रीले श्री गरेर परमेश्वर प्रभु तपाईँको वचनहरू प्रचार गरिरहनु भएको छन् प्रभु। तपाईँले उनीहरूलाई धेरै धेरै आशिष गर्नुहोस् प्रभु, अझ नै वृद्धि गर्नुहोस् प्रभुजी। प्रभु, प्रार्थना गर्छौँ परमेश्वर बाबा कि तपाईँले आउने दिनहरूमा प्रभुजी अझै नै परमेश्वर प्रभु तपाईँले ब्लेस गर्नुहुन्छ, अझै नै परमेश्वर उहाँको मिनिस्ट्रीमा तपाईँले आशिष गर्नुहुन्छ। यो वचन जसले पनि सुनिरहेका छन् प्रभुजी, आज तपाईँले उनीहरूलाई पनि आशिष गर्नुहोस् प्रभु। तपाईँले त्यो वचनलाई बुझ्ने मनहरू दिनुहोस्। तपाईँको परमेश्वर सहायताहरू पुगेको हुन् प्रभुजी। आज तपाईँ विलम्ब गर्नु हुँदैन प्रभुजी। तपाईँको परमेश्वर प्रभु आज सहायता प्रभु आज हामीले हाम्रो समयमा साँच्ची नै पाउँछौँ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ प्रभु। तपाईँलाई महिमा होस्, सारा आदर, भक्ति, महिमा, प्रशंसा प्रभु तपाईँलाई अर्पण गर्दै यो बिन्ती प्रार्थना तपाईँको चरणमा राखी माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
The love of the Father, grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन।